नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हरिदेव गिरीको हत्या भएको छ। मंगलबार राति काठमाडौँको आलोकनगरमा रहेको डी चिफ एन्ड किचन रेस्टुरेन्टमा गिरीको हत्या भएको प्रहरीले बताएका छन्। प्रहरीले हत्या भएको दावी गरेका हरिदेब गिरी नेपाल दशनामी समाजका केन्द्रीय कोषाध्यक्ष समेत हुन्। नेपाल कम्युनिस्ट पार्टी काभ्रेका नेता एवं प्याप्सन भक्तपुरका सल्लाहकार समेत रहेका 51 वर्षीय गिरी रेस्टुरेन्टमा मृत अवस्थामा भेटिएका थिए। गिरीको शरीरका विभिन्न अङ्ग र छातीमा निलडाम रहेको र नाक माथिल्लो ओठमा गहिरो चोट रहेको, टाउकोमा धारिलो हतियार प्रयोग गरेर गहिरो चोट लागेर रगत बगेको तथा देब्रे खुट्टा भाँचिएको अवस्थामा भेटिएको गिरीका आफन्त एवं नेपाल दशनामी युवा सङ्घ भक्तपुरका अध्यक्ष गोकुल वनले जानकारी दिएका छन्। मृतक गिरीका 74 वर्षीय पिता शिवशङ्कर गिरीले रेस्टुरेन्टमा कुटपिट गरी छोराको हत्या भएको भन्दै निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्न माग समेत गरेका छन्। उनले महानगरीय प्रहरी वृत्त बानेश्वरमा ज्यान मुद्दा सम्बन्धी जाहेरी दिई घटनाको निष्पक्ष छानबिन गरी हत्यामा संलग्नलाई कारवाही गर्न समेत माग गरेका छन्। आफन्तले रेस्टुरेन्ट सञ्चालक एवं अन्य व्यक्तिको घटनामा संलग्नता रहेको दावी गर्दै रेस्टुरेन्टको सीसी क्यामेरा फुटेज समेत मेटाइएको पाइएको बताएका छन्। आफन्तले रेस्टुरेन्ट सञ्चालकले घटनाको प्रमाण मेटाउने प्रयास गरेको र प्रहरीले समेत किटानी जाहेरी लिन इन्कार गरेको गुनासो गरेका छन्। महानगरीय प्रहरी वृत्त बानेश्वरका प्रहरी नायब उपरीक्षक दुर्गा रेग्मीले घटनाको अनुसन्धान सुरु गरेको र पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै यकिन रूपमा भन्न सकिने बताएका छन्।